नमस्कार दर्शक मित्रहरू, यहाँहरूलाई फेरि पनि हामीहरूको आइडीमा स्वागत छ र आज हजुरहरू सामुन्ने हजुरहरूका पनि आफ्ना छोराछोरी अत्यधिक जिद्दी छन्, हजुरहरूले भनेको मान्दैनन्, उनीहरूको पढाइमा त्यति धेरै ध्यान छैन, उनीहरू बाहिरी चिजमा मात्रै रमाउन चाहिरहेका छन् भने यी 8वटा उपायहरू हजुरहरूले आफ्नो बच्चालाई प्रत्येक दिन गराउनुहोस्, हजुरहरूको बच्चाको जिद्दीपनता समाप्ति हुनेछ। प्रत्येक दिन बिहानको समयमा तीर्थको जलले गङ्गा जल हजुरले आफ्नो बच्चाको शिरमा छर्किदिने गर्नुहोस्। त्यो गर्दाखेरि बच्चाको जिद्दीपनता बिस्तारै बिस्तारै हट्दै जान्छ। दोस्रो नम्बरमा प्रत्येक शनिबार शनिबारको दिनमा बाँदरहरूलाई चना अथवा गुड खुवाउने बानीको विकास गर्नुहोस् बच्चाको हातबाट नै। त्यो गर्दाखेरि बच्चाको जिद्दीपनता बिस्तारै बिस्तारै कम हुँदै जान्छ। तेस्रो नम्बरमा आफ्नो बच्चालाई दाहिने हातमा पहेँलो कुनै न कुनै धागाहरू बाँधिदिने गर्नुहोस्। त्यो गर्दाखेरि कन्टिन्यू रूपमा पहेँलो धागो हजुरको बच्चाको हातमा छ भने बच्चाको जिद्दीपनता कम हुँदै जान्छ। प्रत्येक दिन सुत्नुभन्दा पहिला र उठिसके पश्चात बिहानको समयमा र रात्रिकालीन समयमा हनुमान चालिसा सके आफैले पाठ गर्ने, नसके मोबाइलमा, टिभीहरूमा कुनै पनि यन्त्रमा बच्चालाई श्रवण गराउने गर्नुभयो भने बच्चाको जिद्दीपनता कम हुन्छ। पाँचौँ नम्बरमा हरेक मङ्गलबार बच्चालाई रातो किसिमका चिजहरू दान गर्नको लागि दिने, गणेशको मन्दिर अथवा हनुमानजीको मन्दिरमा चढाउनको लागि दिने र चढाइसके पश्चात त्यो रातो चिजहरू, रातो मिठाईहरू आफूले पनि ग्रहण गर्ने, खाने गर्न लगाउनु भयो भने आफ्ना बच्चाहरूको जिद्दीपनता बिस्तारै कम हुँदै जान्छ। बच्चा सुत्ने सिरानी मुनि अथवा बिस्तारा मुनि निम हजुरहरूलाई थाहा छ, निमको पत्ता आफ्नो बच्चा सुत्ने सिरानी मुनि अथवा खाटमा अथवा सिरानीको छेउमा राखिदिनुहोस्। त्यसले पनि बच्चाको जिद्दीपनता बिस्तारै कम हुँदै जान्छ। त्यसै गरी बच्चा सुत्ने रुममा अथवा बच्चाले पढ्ने टेबलमा जसरी हुन्छ बच्चाले देख्ने ठाउँमा मा सरस्वतीको फोटो र क्रिस्टल बल हजुरले बच्चा पढ्ने टेबल अगाडि अथवा बच्चा सुत्ने, केवल बच्चा मात्रै सुत्दछ भने बच्चाले देखिराख्ने ठाउँमा सुत्ने रुमहरूमा कतै सरस्वतीको फोटो टाँगिदिनुहोस्, बच्चाको जिद्दीपनता बिस्तारै कम हुँदै जान्छ। त्यसै गरी आठौँ नम्बरमा प्रत्येक दिन हजुरले बिहान र सन्ध्याको समयमा जब हजुरले भगवानको पूजा आराधनाहरू गर्नुहुन्छ त्यति बेला सरस्वती माताको, लक्ष्मी माताको, देवी माताको जुनसुकै पनि आरती, भजन, मन्त्रहरू बच्चालाई प्रत्येक दिन सुनाउनुहोस् र हजुरको साथमा बच्चालाई पनि पूजा गर्नको लागि सरिक गराउनु भयो भने बच्चाका जिद्दीपनताहरू बिस्तारै बिस्तारै कम हुँदै जान्छन् र हजुरले जे चाहिराख्नु भएको छ त्यो बच्चाले बिस्तारै बिस्तारै मानिदिन्छन्। बच्चा आफ्नो अध्ययन आदि कार्यमा पूर्ण रूपमा सफलता हुँदै जान्छन्। यी 8वटा उपायहरू यदि हजुरहरूले प्रत्येक दिन गर्नुभयो भने अवश्य पनि हजुरको बच्चा केही त्यस्ता नराम्रा बानीहरू लागिरहेका छन्, जिद्दीपनता भइरहेका छन्, परिवारले भनेको मानिदिने सुनिदिने गरिरहेका छैनन् भने अवश्य यो उपायहरू 21 दिनसम्म गर्नुभयो भने अवश्य पनि हजुरहरूका बच्चाहरूको जिद्दीपनता समाप्ति हुँदै जान्छ। हस्त नमस्कार, जय श्री राधे।